सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.कम र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। नेपालमा कोरोनाबाट मृत्यु हुने क्रम बढ्यो, संक्रमितको दर पनि बढ्दै। काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा कडाई, देशभरका 15 जिल्लामा निषेधाज्ञा।
सङ्ख्याको हिसाबले हेर्ने भने दुई नै प्रदेशमा बढी छ। दुई नै प्रदेशका मलाई लाग्छ 8 वटा मध्ये 5 वटा जिल्लामै छ।
पार्टीको विवाद पदका लागि नभएको अध्यक्ष प्रचण्ड समूहको दावी। कुनै पनि गुटमा नलाग्ने उपाध्यक्ष गौतमको प्रष्टीकरण। महिलाले नेतृत्व गरेका स्थानीय तह विकास र सुशासनमा अगाडि।
हाम्रा कामहरू प्राय गरेर चाहिँ एकदम राम्रो राम्रो रिजल्ट आएको र बाहिर गर्ने हो भने घागेश्वर गाउँपालिकाको पनि एकदम राम्रो चाहिँ छवि बनाएको हामी।
कक्षा 11 का विद्यार्थीले बुझाएको परीक्षा शुल्क फिर्ता हुने, सुनको मूल्य तोलामा 1 लाख नाघ्यो। लोकसेवाबाट सिफारिस भएका कर्मचारीलाई हाजिर गराउन स्थानीय सरकारलाई संघको निर्देशन।
अब्बल दर्ज भएका व्यक्तिहरूलाई चाहिँ हाजिर नगराएर फिर्ता गर्ने र करारमा राख्ने काम चाहिँ गैर कानुनी हो, त्यसो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ होइन।
र कोरोनाका कारण विश्वभर 7 लाख भन्दा धेरैको मृत्यु। भारतमा संक्रमित हुनेको संख्या 19 लाख नाघ्यो। लेबनानमा भएको आत्मघाती विस्फोटमा 100 जनाको ज्यान गयो।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
हालसम्म कोरोनाको औषधि नबनेको साँचो कुरा हो। कोरोना संक्रमितको लागि माया, ममता र हौसला नै औषधि हो। डाक्टरले पनि अरू लक्षणका आधारमा औषधि उपचार गर्छन्। त्यसैले कोरोना लाग्दैमा आत्तिनु र डराउनु पर्दैन। कोरोना भाइरस हुने बित्तिकै मरिँदैन। जसलाई कोरोना भएको छ उनीहरूलाई हेला गर्ने, उनीहरूबाट टाढा हुने, मनोबल कमजोर बनाउने खालका कुरा गर्ने होइन। आफू सचेत हुँदै उनीहरूको हेरचाह गर्नुपर्छ। माया र हौसला प्रदान गर्नुपर्छ। सबै मिलेर मात्रै कोरोना जित्न सकिन्छ। अब खबर सोभिता रिसालबाट।
नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ। मोरङमा आज मृत्यु भएका दुईजनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। कोशी अस्पताल विराटनगरको आइसोलेसन कक्षमा मृत्यु भएका विराटनगरका पुरूष र अस्पताल ल्याउने क्रममा बाटोमा नै मृत्यु भएका रंगेली नगरपालिकाका अर्का पुरूषमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। सीआईएनसँग कुरा गर्दै कोशी अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर चुमनलाल दासले दिउँसो आएको रिपोर्ट अनुसार दुवैजनामा संक्रमण पुष्टि भएको बताउनुभयो। कोरोना संक्रमणका कारण काठमाडौँमा पनि एकजनाको मृत्यु भएको छ। बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा उपचाररत सर्लाही मलंगवाका 65 वर्षका महिलाको मृत्यु भएको अस्पताल स्रोतले जानकारी दिएको छ। कोरोनाका कारण पर्सामा पनि दुईजनाको मृत्यु भएको छ। यस्तै कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखा परेका सप्तरीका 3 जनाको पनि मृत्यु भएको छ, तर उनीहरूको परीक्षण रिपोर्ट आउन भने बाँकी नै छ। नियमित कोभिड-19 सम्बन्धी जानकारी दिने क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 381 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 21,390 पुगेको छ।
र आजको आरटीपीसीआर जम्मा 6359 छ। जम्मा संक्रमित हुनुहुनेको संख्या गत 24 घण्टामा 381 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुने गएको 24 घण्टामा 130 जना हुनुहुन्छ र आजसम्म 15,156 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ।
आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 62 जना रहेका छन्। काठमाडौँमा 57 र ललितपुरमा 5 जना कोरोनाका संक्रमित भेटिएका हुन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यका भित्रिने नाकाहरूमा कडाई गरिएको छ। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै विभिन्न नाका हुँदै काठमाडौँ भित्रिनेहरूको संख्या बढ्दै गएपछि केही दिन नाकामा नै स्वाब संकलन गरेको सरकारले अहिले भने सवारी पास जाँचमा पनि कडाई गरेको छ। फैलिँदै गएको कोरोना महामारी नियन्त्रणका लागि देशभरका 15वटा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सरकारले देशमा कोरोना संक्रमण बढ्दै गएको अवस्थामा कोरोनाको अवस्थालाई हेरेर बन्दाबन्दी गर्ने वा खोल्ने अधिकार सम्बन्धित जिल्ला र स्थानीय तहलाई दिएसँगै 15वटा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सीआईएनलाई जानकारी दिनुभयो।
हालसम्म चाहिँ 15वटा जिल्लामा कतै जिल्लाभर कतै आंशिक रूपमा कुनै विशेष क्षेत्र तोकेर गरिएको भन्ने जानकारी प्राप्त भएको छ।
15वटा जिल्ला मध्ये चाहिँ बढी जसो कुन प्रदेशका बढी निषेधाज्ञा जारी गरिएको छ?
संख्याको हिसाबले हेर्ने भने दुई नम्बर प्रदेशमा बढी छ। दुई नम्बर प्रदेशका मलाई लाग्छ 8वटा मध्ये 5वटा जिल्लामै छ। जस्तै उता सप्तरीमा छ, धनुषामा छ, बारामा छ, पर्सामा छ, रौतहटमा छ, सिराहामा छ भने अधिकांश जिल्लामा देखेको छ दुई नम्बर प्रदेशमा चाहिँ होइन। अन्य जिल्लामा अब जस्तै अब स्याङ्जा भयो, उता नुवाकोट भयो, उता बाँके भयो होइन, त्यसै गरी उताको चाहिँ मोरङमा पनि छ। यो चाहिँ त्यस्तो किसिमको छ। तर यो सङ्क्रमणको अवस्था, जोखिमको अवस्था हेरेर त्यसको बढी वृद्धि हुने दर बढ्यो, बिरामीको संख्या अकस्मात बढ्यो भने अन्य जिल्लालाई पनि त्यो गर्नलाई जिल्ला स्तरीय निर्णयबाटै गर्न सक्छन्।
प्रदेश नम्बर 2 मा समुदाय स्तरमा नै कोरोना फैलिन थालेको तर कोरोनाको नियन्त्रण तथा रोकथामको लागि प्रदेश सरकारले भरपर्दो पहल नगरेको भन्दै समुदाय स्तरबाट आलोचना भइरहेको छ। तर सीआईएनसँग कुरा गर्दै प्रदेश नम्बर 2 सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले भने प्रदेश सरकारको पूरै ध्यान कोरोना नियन्त्रणमा रहेको दावी गर्नुभएको छ।
प्रदेश सरकारले जुन स्रोत साधनहरू छन् त्यो सम्पूर्ण स्रोत साधनलाई बढीभन्दा बढी उपयोग गरेर हामी जनताहरूको, आम नागरिकको रक्षाको लागि हामी अगाडि जुटिया छौँ, जुटिरहेछौँ, जुटिरहनेछौँ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ।
तर प्रदेश सरकार चाहिँ जनकपुरमा छ, जनकपुरले वीरगञ्जलाई देखेन, वीरगञ्जको समस्यालाई नजरअन्दाज गर्यो भन्ने प्रश्न छ। त्यो प्रश्नमा के भन्नुहुन्छ?
होइन, हेर्नुहोस् के छ, सरकार जनकपुरमा भए पनि 8वटा जिल्ला छ र 8वटा जिल्ला प्रदेश सरकारको लागि त्यतिकै प्राथमिकतामा रहेको अवस्था छ। एक किसिमको जुन अवस्था हामी सबभन्दा बढी चाहिँ संक्रमित वीरगञ्जबाट नै फेला परेको हुनाले हामी वीरगञ्जलाई हेर्ने दृष्टिकोण फरक छैन, हामी समान दृष्टिकोणले हेरिरहेछौँ, प्राथमिकताका साथ त्यहाँ काम गरिरहेछौँ।
तर मुख्यमन्त्रीज्यू कहाँ लुक्नु भयो भन्ने प्रश्न छ। मुख्यमन्त्री भनेको प्रदेश नम्बर 2 को सरकार हो, त्यो सरकारको प्रवक्ता भनेको तपाईँ हो। त्यो कारणले म तपाईँलाई यो प्रश्न गर्दैछु, मुख्यमन्त्रीज्यू यति बेला कहाँ लुक्नुभयो?
हेर्नुहोस्, मुख्यमन्त्रीजी मन्त्रीहरूको सबैको आफ्नो काम कर्तव्य अधिकार हुन्छ। मुख्यमन्त्रीज्यू नीतिगत काममा मात्रै होइन, समुदायमा गएरै काम गरेको पनि उदाहरण छ। र जनताप्रति कुनै सरकार जिम्मेवार छ भने, सबभन्दा बढी जिम्मेवार छ भने त्यो प्रदेश सरकार छ। त्यस कुरामा मलाई गर्व हुन्छ।
जनतासँग कुनै सरकार छ भने प्रदेश सरकार छ भनेर तपाईँले भन्नुभयो। यदि त्यसो हो भनेदेखि वीरगञ्जका अस्पतालहरूमा छटपटाइरहेका बिरामीहरूले किन सेवा सुविधा पाइराखेका छैनन्? किन त्यहाँ स्वास्थ्यकर्मीको अभाव छ? किन उपकरणको अभाव छ त?
अब यो स्वास्थ्यकर्मीको अभावको जहाँसम्म सवाल छ, हेर्नुहोस्, यो 2 दिनमा यो समस्या समाधान हुने समस्या होइन। तथापि हामी आफ्ना नागरिकप्रति जिम्मेवार छौँ, सचेत छौँ। हामीसँग जे छ त्यसले नै हामी आफ्ना नागरिकहरूलाई पूर्ण रूपले हामी सेवा गर्न तयार छौँ।
सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका शीर्ष नेताहरूले पार्टीमा चलिरहेको बहस पदको झगडा नभएको प्रष्टीकरण दिएका छन्। पार्टी सम्बद्ध पत्रकारहरूसँग आज भएको छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीमा विचार, नीति, विधि, पद्धतिका लागि संघर्ष भइरहेको बताउनुभयो। केपी ओली र प्रचण्डको बीचमा पदको लडाईँ हो भन्ने प्रचार भइरहेको भन्दै चारैजना नेताले त्यसको खण्डन गरेका छन्। पार्टीभित्रको बहसलाई जसरी पदको निम्ति हो कि भनिएको छ त्यो होइन, अध्यक्ष प्रचण्डले भन्नुभएको छ। आफूहरूले नेतृत्व लिन नभई पदत्यागका रूपमा पार्टी एकता गरेको र मंगिर 4मा आलोपालो सरकार चलाउने सहमति पनि छोडेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्री हुने हतारो र रुचि दुवै नभएको दावी गर्नुभयो। यसैबीच नेपाल कम्युनिष्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफू पार्टीको कुनै पनि गुटमा नलाग्ने प्रष्टीकरण दिनुभएको छ। आज बिहान नेकपा अध्यक्ष प्रचण्डसँगको भेटमा गौतमले आफू सानो ठूलो कुनै पनि गुटमा नलाग्ने बताउनु भएको हो। गौतम निवास पुग्नुभएका अध्यक्ष प्रचण्डले सोधेको प्रश्नमा उहाँले कुनै पनि गुटमा नलाग्ने जवाफ दिनुभएको छ। पार्टीमा समाधान खोज्न भन्दै साउन 13 गते गौतमले प्रधानमन्त्री ओलीको समर्थनमा जस्तो देखिने गरी 6 बुँदे प्रस्ताव ल्याएपछि पार्टीभित्र गुटको बहस थप बढेको छ। लोकसेवा आयोगबाट सिफारिश भएर हाजिर हुन पुगेका कर्मचारीलाई स्थानीय तहले हाजिर नगराएको प्रति संघीय सरकारले ध्यानाकर्षण भएको जनाएको छ। आयोगबाट सिफारिश भएर स्थानीय तहमा हाजिर हुन गएका कर्मचारी फिर्ता भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। हाजिर हुन पुगेका कर्मचारीलाई हाजिर हुन नदिने स्थानीय तहलाई मन्त्रालयले परिपत्र गरेर पनि हाजिर गराउन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले सीआईएनसँग बताउनुभयो।
लोकसेवा आयोगबाट सिफारिस भएकाहरूलाई सरकारले फिर्ता पठाएका इस्युहरू पनि केही गम्भीर रूपमा उठेका छन्। सङ्घीय मामला मन्त्रालयले परिपत्र मार्फत पनि जानकारी गराइसकेका छ सम्बन्धित तहहरूलाई, होइन। त्यसलाई हामीले यसरी लोकसेवा आयोगबाट सिफारिस भएर आएका योग्यता क्रममा छनौट भएका अब्बल दर्ज भएका व्यक्तिहरूलाई चाहिँ हाजिर नगराएर फिर्ता गर्ने र करारमा राख्ने काम चाहिँ गैर कानुनी हो, त्यसो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ, होइन।
लोकसेवा आयोगबाट स्थानीय तहमा सिफारिश भए पनि हाजिर हुन नपाएका पाँचौं र चौथो तहका 40 जना कर्मचारी अन्य कार्यालयमा हाजिर गराइएको मन्त्रालयले जनाएको छ। वार्षिक परीक्षा विद्यालयले नै लिने भएपछि कक्षा 11 का विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डमा बुझाएको परीक्षा शुल्क फिर्ता हुने भएको छ। परीक्षार्थीले बुझाएका 600 रूपियाँ मध्ये 400 रूपियाँ फिर्ता गरिने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। परीक्षा सञ्चालन गर्ने तयारीमा भएको खर्च बापत प्रति विद्यार्थी 200 रूपियाँ कट्टा हुने बोर्डले जनाएको छ। बोर्डका अनुसार विद्यार्थीहरूको फिर्ता रकम कक्षा 12 को परीक्षा शुल्कमा मिलान गरिनेछ। साझा खबरमा अब विदेशको खबर। विश्वभर कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण 7,05,000 भन्दा बढीको मृत्यु भएको छ। हालसम्म विश्वभर 1,74,41,000मा कोरोनाको संक्रमण देखिएको छ। भारतमा पनि कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 19 लाख नागेको छ। विश्वकै तेस्रो कोरोना संक्रमणका कारण प्रभावित मुलुक भारतमा लगातार सातौं दिन 50,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका कारण 52,509 जना संक्रमित भएका छन्। र लेबनान सरकारले राजधानी बेरुतमा भएको आत्मघाती विस्फोटपछि 2 साताका लागि आपतकालीन अवस्थाको घोषणा गरेको छ। लेबनानका राष्ट्रपति माइकल औनले आज आकस्मिक मन्त्री परिषदको बैठक बोलाएर 2 साताका लागि बेरुतमा आपतकालको घोषणा गर्नुभयो। स्थानीय समयअनुसार हिजो साँझ राजधानी बेरुतमा विस्फोट हुँदा 100 जनाको मृत्यु भएको छ भने 4000 भन्दा बढी घाइते भएका छन्।
सोभिता रिसाल। महिलाको नेतृत्वमा भएका स्थानीय सरकारको काम अब्बल।
बुझी बुझिकन चाहिँ समस्या समाधान गर्ने भएको हुनाले समस्यालाई मध्यनजर राखेर काम गर्न हामी सक्षम हुन्छौँ।
विकास र आर्थिक सुशासन पनि राम्रो। रेडियो रिपोर्ट, कोरोना जिते पनि समाजको मन जित्न मुस्किल, समुदायकै मान्छेलाई परामर्शको आवश्यकता लगायत विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ।
सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हातखुट्टा अररो भई मुर्छा पर्नु।
यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133मा सम्पर्क गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आज नेपाली बजारमा सुनको मूल्य 1 लाख नाघेको छ। नयाँ रेकर्ड राखिरहेको छापावाल सुनको मूल्य आज 1,01,400 रुपैयाँमा कारोबार भएको छ। एकै दिन 1600 रुपैयाँले बढेर सुनको मूल्य 1 लाख नाघेको हो। खोटाङको सदरमुकाम दिक्तेलमा तपाईको मास्क खै अभियान सुरु भएको छ। बन्दाबन्दी हटे पनि विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को जोखिम कायमै रहेकाले चेतनामूलक सन्देश फैलाउने उद्देश्यका साथ आजबाट यो अभियान थालिएको रेडियो हलेसी एफएम खोटाङले खबर पठाएको छ। झापाको मेची अञ्चल अस्पताल भद्रपुरमा कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु गरिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले दिनुभएको जानकारी अनुसार आज दिउँसो 3 बजेबाट प्रयोगशालाको औपचारिक उद्घाटन गरिएको छ। आजबाट सुरु भएको PCR परीक्षणको नतिजा अन्य प्रयोगशालासँग क्रस चेक र भ्यालिडेसन गरेर मात्रै अगाडि बढिने मेसु ठाकुरले जानकारी दिनुभयो। रेडियो साथी झापाले जनाएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष मुगुमा धेरै बालबालिकालाई कुपोषण भएको पाइएको छ। कुपोषित बालबालिकालाई अस्पताल ल्याएर उपचार गराउनेको संख्या बढ्न थालेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी परशुराम नेपालीले जानकारी दिनुभएको छ। रेडियो मुगुले खबर पठाएको छ। 753 स्थानीय तहमा 7 जना मेयर र 11 जना गाउँपालिका अध्यक्ष महिला छन् अथवा 18 स्थानीय सरकार महिलाले हाँकिरहेका छन्। महिला प्रमुख भएका स्थानीय सरकार पुरुष नेतृत्वभन्दा विकास र पारदर्शितामा अब्बल देखिएका छन्।
झापाको कमल गाउँपालिकाले अघिल्लो आर्थिक वर्षमा बनाएका योजना मध्ये 95% काम सम्पन्न गर्यो। पालिकाले अघिल्लो वर्ष 62 करोड 54 लाख 92 हजारको बजेट ल्याएकोमा 85% रकम खर्च भएको छ। यस आर्थिक वर्षको बजेट गाउँपालिकाले असार 10 गते नै सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष मेनुका काफ्ले।
महिलालाई नेतृत्व गर्दा त राति जति बेला पनि निस्किनुपर्छ, महिलालाई दिन सकिँदैन, हुँदैन भन्ने कुरा चाहिँ हामीले कामबाट देखाउने पनि हो। साँच्चै महिलाले नेतृत्व गरेका पालिकाहरू सक्षमसँग चलेका छन्, राम्रा चलेका छन्, सुशासन छ भन्ने कुरा हामीले देखाउन सक्यो भने भोलि आउने साथीहरूलाई सहज हुन्छ भन्ने लाग्छ।
डडेलधुराको भागेश्वर गाउँपालिकाले चालु आर्थिक वर्षको लागि असार 8 गते नै 38.5 करोडको बजेट सार्वजनिक गर्यो। पालिकाले अघिल्लो आर्थिक वर्षमा 31 करोडको बजेट ल्याएको थियो, जसमध्ये 87% रकम खर्च भएको छ। गाउँपालिका प्रमुख कौशिला कुमारी भट्ट सकेसम्म पारदर्शिता र सुशासनलाई केन्द्रमा राखेर काम गरिरहेको बताउनुहुन्छ।
सबभन्दा धेरै हामीले चाहिँ महिला र बालबालिकालाई लक्षित गरेर खुसी छन्। हाम्रा कामहरू प्राय गरेर चाहिँ एकदम राम्रो राम्रो रिजल्ट आएको र बाहिर गर्ने हो भने भागेश्वर गाउँपालिकाको पनि एकदम राम्रो चाहिँ छवि बनाएको हामी।
अघिल्लो वर्ष 94 करोड 24 लाख बराबरको बजेट ल्याएको चितवनको राप्ती नगरपालिकाले यो वर्ष 82 करोडको बजेट ल्याएको छ। अघिल्लो वर्षको 80% बजेट खर्च भएको छ। 1 करोड 29 लाख 60 हजार भने बेरुजु देखिएको छ। नगर प्रमुख प्रभा बराल।
बुझी बुझिकन चाहिँ समस्या समाधान गर्ने भएको हुनाले समस्यालाई मध्यनजर राखेर काम गर्न हामी सक्षम हुन्छौँ। अझै पनि महिलाहरूलाई चाहिँ हेप्न खोज्ने प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूलाई देखेर पनि मैले कुल्चेर अगाडि बढेको छु। त्यसो भएर अप्ठ्यारो भन्दिनँ मैले।
स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एक महिला, वडामा महिला र दलित महिला सदस्य अनिवार्य हुनुपर्ने कानूनी प्रावधान छ। पुरुष प्रमुख रहेका नगर तथा गाउँपालिकाको तुलनामा महिलाले हाँकेका पालिका सुशासनयुक्त देखिएको बताउनुहुन्छ गाउँपालिका महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ।
पुरुषसँग भएका पैसाहरू सबैतिरको हिसाब एकैतिर हुन्छ, हाम्रो पहिल्यैदेखिको संस्कार। तर महिलाहरूको यो थैलीको, यो समूहको हो, यो चाहिँ यसको हो, यसलाई दिनुपर्छ त्यो पैसा भन्ने संस्कारबाटै त्यसरी आएको हुन्छ र आफ्नो जुन कुरा हो त्यो कुरालाई चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने एउटा एक किसिमको अनुशासन तुलनात्मक रूपमा पहिल्यैदेखि हुन्छ। महिला नेतृत्वहरू विकसित भएको ठाउँमा जिम्मेवारी दिँदा उहाँहरूले कुशलतापूर्वक काम गर्न सक्नुहुन्छ भन्ने कुरा पुष्टि गर्नुभएको छ।
तुलनात्मक रूपमा महिलाले नेतृत्व गरेका गाउँ तथा नगरपालिकाले संविधानको कार्यान्वयन गर्दै पारदर्शितालाई आत्मसात गरेको देखिन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सामाजिक सुरक्षा तथा समावेशीकरण शाखा प्रमुख बाबुराम भूषाल।
महिला नेतृत्व सक्षम हुनुहुन्छ, उहाँहरू चाहिँ आफूले पाएको जिम्मेवारी चाहिँ पहल गर्न सक्नुहुन्छ। यो अध्ययनको विषयवस्तु हो र महिला नेतृत्व वर्ग चाहिँ सक्षम हुनुहुन्छ, त्यसमा त कुनै प्रश्नै छैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार पुरुषले हाँकेका देशभरका 33 गाउँपालिकाले अझै पनि बजेट पारित गरेका छैनन्। मीना पाण्डे, CIN, Kathmandu.
साझा खबरमा अब हेलो CIN Gita चिमोरियाबाट।
सत्तारूढ दलका नेता र स्वयं प्रधानमन्त्रीको ध्यान महामारी नियन्त्रणमा भन्दा पनि राजनीतिक खिचातानीमा केन्द्रित भएको भन्दै श्रोताहरूले असन्तुष्टि राख्नु भएको छ।
म विष्णु तामाङ, वरिष्ठ ज्यागाङ गाउँपालिका 6 नम्बर वडा। प्रधानमन्त्रीको लागि सांसदहरू र चाहिँ प्रधानमन्त्रीको राजीनामा लडाइँ खेल्ने हो कि रोग नियन्त्रण गर्ने लडाइँ खेल्ने हो? बाढी पहिरोले सगास पर्दा जनताहरूलाई रोगले सगास पार्ने औलेमा प्रधानमन्त्रीको राजीनामा लड्ने हो चुपमा बसेर।
सागर अधिकारी, इलाम नगरपालिका वार्ड नम्बर 4बाट म एउटा सर्वसाधारण किसान हुँ। कृषि पेसामा निर्भर रहेको छु, तर हाम्रो क्षेत्रमा कृषकले युरिया मल नपाउँदा यस वर्षको खेती सबै नाश भइसकेको छ। करोडौंको चिया, अदुवा लगायत नगदे बालीलाई अनिवार्य युरिया हाल्नुपर्ने समयमा नपाउँदा करोडौंको घाटा भइसकेको छ। साप्ताहिक 100 केजी चिया हुने बगानमा 3 केजी मात्रै चिया उत्पादन हुने थालेको छ।
यस विषयमा हामीले इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कालीबहादुर भुजेलसँग कुराकानी गरेका थियौं।
इलाम अलिकति बढी नै अर्ग्यानिक खेतीतिर गएको छ र नगरपालिकाले पनि अर्ग्यानिकलाई बढी प्राथमिकता दिएको स्थिति छ। त्यसको लागि हामीहरूले अर्ग्यानिक मल यहाँ चाहिँ हरित समूहसँगको सहकार्यमा अर्ग्यानिक मल उत्पादन पनि गरिरहेका छौँ होइन। रासायनिकको सट्टा हामी अर्ग्यानिकमा चाहिँ हाल्ने बरु सल्लाह सुझाव दिन्छ। अब रासायनिक नै हो भने चाहिँ अब त्यो छुट्टै व्यवस्था गर्नुपर्छ। त्यसमा उहाँहरू आउनु हो भने हामी अरू केही सिफारिसम्म त गर्न सकौँला।
नमस्कार, टिका प्रसाद खतिवडा, कुम्बायक 5 पाँचथर। जुन यो हाम्रो तमर लिफ्ट खानेपानी आयोजना छ, यसमा सरकारले जनताले खान सक्ने बनाउने भनेको थियो। न्यूनतम रु 500 रुपियाँ तिर्नुपर्छ। यो कसरी हामीले उपभोग गर्ने?
यस विषयमा हामीले पाँचथरको कुमायक गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङसँग कुराकानी गरेका थियौं।
यो विषयमा पालिका मार्फत सम्बन्धित समितिलाई ध्यान आकर्षण गरेका छ। उहाँहरूले के भन्नुभएको छ भने मुख्य मुख्य व्यक्तिहरू, जनप्रतिनिधिहरू र राजनीतिक दल बसेर एक खालको धारणा गरौँ अनि कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। महसुलको विषयमा छिटोभन्दा छिटो परिमार्जन गर्ने सोच समितिको पनि छ, हाम्रो पनि छ।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। समुदायको राम्रो व्यवहार पाउँदा कोरोना लागेर निको भएकाहरू दङ्ग।
अनि अहिले त 2 हप्ता जति भइसक्यो, अहिले त त्यस्तो केही छैन सर। यो मान्छेलाई यस्तो भयो, यो किन आएको, कसरी आएको, किन ल्याएको भन्ने केही त्यस्तो नराम्रो वातावरण छैन सर।
तर कतै समुदायको मन जित्नै मुस्किल। रिपोर्ट, कोरोना संक्रमितको मनोबल बढाउन समाज र परिवारको भूमिका के हुन्छ, एकजना मनोचिकित्सकसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
पवन कलीसँग कोरोनाका कुरा।
नमस्ते, सन्चै हुनुहुन्छ? क्या लाउनुभयो घरमा? ए मेरो अत्यास लाग्छ, मेरो यादले सतानी म त आइहालेँ क्यारे, म पनकली नि सन्चै छु।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना संक्रमण घटेको छैन, बरु समुदाय तहमै फैलिएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संक्रमित भएका मध्ये हालसम्म 15,000 बढी निको भइसकेका छन्। तर निको भएर घर फर्किएकालाई कतै समाजले माया र हौसला दिएको छ, कतै पहिले भन्दा फरक व्यवहार गरेको छ।
असार तेस्रो साता साउदीबाट आएका ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 का किशन तमाङलाई कोरोना संक्रमण देखिएपछि जिल्लाकै आइसोलेसनमा राखेर उपचार गरियो। क्वारेन्टिन र आइसोलेसनको लामो बसाइपछि कोरोनासँगको लडाईँ जितेर खुसी हुँदै घर फर्कनु भएका किशनले फेरिएको समाजको नजरलाई जित्न सक्नु भएन।
अब नराम्रो त लागिहाल्छ सर। अब गाउँमा जस्तै अब यस्तो के सर, कस्तो भने अब ल बुढापाकाहरूले भन्यो भने त अब केही छैन, केही प्रब्लम छैन, अब किनकि अब उनीहरू त अब अनपढहरू हुन्छन्, केही छैन। त्योभन्दा पनि अलिक पढाइ लेखाइको बुद्धिजीवीहरू मान्छेले भन्दा चाहिँ अलिक प्रभाव हुँदो रहेछ कि सर, प्रभाव पर्दो रहेछ अलिक कोरोनाको। त्यस्तो मलाई जुन अब भनौँ न ओखलढुङ्गा बस्दा त्यस्तो रिपोर्ट आउँदा मलाई अब किनकि आफूमा इफेक्टहरू केही थिएन, त्यो बेलामा मलाई त्यस्तो फिल थिएन कि जुन अब जुन ठाउँ तपाईँको गाउँठाउँमा आएपछि तपाईँको गाउँको छिमेकीले यताउता हल्का कुरा काट्छ नि, त्यो काट्ने बेला त्यस्तो महसुस हुँदो रहेछ।
तर तमाङसँगै एउटै आइसोलेसनमा बसेर संक्रमण मुक्त हुँदै घर फर्किएका लिखु गाउँपालिका 4 का मदन मगरलाई भने समाजले सहजै स्वीकार्यो। समाजको माया र हौसला।
हौसलाले मगरको मनोबल बढेको छ।
छर छिमेकी समुदायबाट त्यस्तो नराम्रो नेगेटिभ टिप्पणी केही पनि छैन सर। सबैले राम्रो सपोर्ट गर्नुभएको छ हामीलाई त। अझ लगभग अलिकति अहिलेको जेनेरेसनमा अलिक शिक्षितहरू पढे लेखेको नै हुनुहुँदो रहेछ न्यू जेनेरेसनमा। त्यही भएर उहाँहरूले सम्झाएर उहाँहरूको आत्मबलले गरेर हामीलाई गाउँमा छर छिमेकमा अनि अहिले त 2 हप्ता जति भइसक्यो, अहिले त त्यस्तो केही छैन सर। यो मान्छेलाई यस्तो भयो, यो किन आएको, कसरी आएको, किन ल्याएको भन्ने केही त्यस्तो नराम्रो वातावरण छैन सर।
कोरोना संक्रमणपछि निको भएका नागरिकलाई हेर्ने समाजको नकारात्मक नजर परिवर्तन गर्न समुदायका अग्रजहरूको भूमिका महत्वपूर्ण हुन्छ। निको भएका व्यक्तिबाट अन्य व्यक्तिमा कोरोना नसर्ने भएकाले उनीहरूसँग डराउनु नपर्ने, बरु सकारात्मक व्यवहार गर्नुपर्ने बताउनुहुन्छ जिल्ला स्वास्थ्य प्रमुख सुमन तिवारी।
एकदमै जरुरत, किनभने उनीहरूले एउटा के सोचेको छ, मलाई कोरोना लाग्यो, अब जिन्दगीभर मलाई यत्तिकै रहिरहेको छ कि यो भाइरस फेरि मसँग एक्टिभ हुन्छ कि भन्ने कुरा पनि हुन सक्छ। त्यो लागेको मान्छेलाई जनतामा के भयो भने यससँग कोरोना भएको थियो, अब यो कोरोना भएपछि फेरि पनि हामीलाई सर्छ भन्ने एउटा जनमानसमा त्यो गएको छ क्या सन्देश एउटा। त्यसैले यो सन्देशलाई चाहिँ चिर्नुपर्ने हुन्छ हामीले।
समाजको बुझाइ परिवर्तन गर्न नसक्दा कोरोना संक्रमणबाट मुक्त भएकाहरूले घर फर्किएपछि विभेद भोगिरहेका छन्, जसले उनीहरूको मनोबल कमजोर हुनुका साथै मानसिक समस्या समेत निम्तन सक्ने भएकाले सचेतनाका कार्यक्रम बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। रामहरि श्रेष्ठ, CIN आफ्नो FM, Okhaldhunga.
Corona जितेर घर फर्किएकाहरूलाई माया, हौसला र सम्मानको आवश्यकता पर्छ अनि निको भएकाबाट कोरोना सर्दैन भन्ने कुरा पुष्टि भइसकेको छ। कोरोना संक्रमित र निको भएकालाई समुदाय र परिवारले कस्तो व्यवहार गर्ने वरिष्ठ मनोचिकित्सक डाक्टर सरोज ओझालाई साथी स्नेहा कर्णले सोध्नु भएको छ।
यो संसारमा धेरै किसिमका रोगहरू हुन्छ, शारीरिक रोगहरू हुन्छ, मानसिक रोगहरू हुन्छ। सबै रोगहरू चाहिँ आफ्नो कन्ट्रोलमा हुँदैन, होइन? यो पनि एक किसिमको चाहिँ भाइरसको रोग हो। त्यसैले यो भाइरसबाट संक्रमणबाट निको भइसकेपछि उसले अरूलाई रोग फैलाउन सक्दैन भन्ने किसिमको एउटा चाहिँ पोजिटिभ मेसेज पनि दिनु पर्यो। र दोस्रो कुरा चाहिँ यसमा हामीले कुनै किसिमको विभेद गर्नु जरुरी चाहिँ छैन। ती व्यक्तिलाई सहज रूपमा हामीले लिएर उसलाई अरू बिमारी सरह अथवा बिरामी नभएको सरहको रूपमा चाहिँ हामीले मान्यता लिएर उसलाई व्यवहार गर्न सक्यौँ भने सकारात्मक हिसाबले हेर्नु चाहिँ पर्छ।
समाजका साथसाथै परिवारका सदस्यहरूको भूमिका कस्तो हुनुपर्छ?
भूमिका त झन् सकारात्मक हुनु पर्यो। सफल भएर आयो, हामी सबैजना जो कोही पनि कोरोनाबाट आफूले ख्याल गर्नुपर्ने कुरा त जहिले पनि गरिराख्नुपर्ने अवस्था छ, जबसम्म यसको भ्याक्सिन आउँदैन भनेपछि त उहाँ हाम्रो समाजमा परिवारमा फर्किसकेपछि उहाँलाई त झन् आत्मबल दिएर उहाँको जुन किसिमको एउटा सफलता हो त्यसमा उहाँलाई बधाई दिएर हामीले उहाँको खुसीमा खुसी साथसाथ गरेर हामी एक आपसमा रमाइलो त गर्नुपर्छ, खुसी मनाउनुपर्छ।
कोरोना संक्रमणपछि निको भएर घर फर्किने व्यक्तिहरूलाई कस्तो खालको मनोपरामर्श दिएर फर्काउँदा राम्रो हुन्छ?
पहिला व्यक्ति आफूले के बुझ्नु पर्यो भने यो संक्रमण भइसकेपछि केही दिनपछि निको भएपछि त म निको भएँ भन्ने कुराको एउटा आत्मविश्वास हुनु पर्यो। र दोस्रो कुरा जनमानसमा अझै पनि जनचेतनाको कमी छ। यो नेपाल सरकारले पनि भनिरहेको कुरा छ, विश्वले पनि धेरै ठाउँमा यो एक किसिमको जनचेतनाको कमी छ, किनभने यो रोगै नयाँ हो। त्यसैले अरूले नबुझेको कुरालाई चाहिँ हामीले त्यसले इन्टरप्रेट गरेर त्यो कारणले आफूलाई असहज बनाउने, आफूलाई एकदमै शिकार भएको फिल गर्ने कुरा होइन कि अरूले के भन्यो भन्ने कुरामा चाहिँ धेरै चिन्ता लिएर बस्नु चाहिँ हुँदैन।
समाजले कोरोना संक्रमणपछि निको भएका व्यक्तिहरूलाई अझै पनि सहजै स्वीकार गर्न सकेको छैन। त्यस्ता गलत व्यवहार गर्नेलाई कस्तो खालको परामर्श दिनुपर्छ?
जनचेतनाको कुरा छ, त्यो चाहिँ असाध्यै कमी भएको अवस्था अहिलेको अवस्था हो। त्यसैले अहिलेका भलिन्टियर भाइ बहिनीहरू जो चाहिँ सक्छ त्यसले गर्दा यो रोगको बारेमा जुन किसिमको विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकार, स्वास्थ्य मन्त्रालयले दिएका सूचनाहरू छ यसलाई प्रवाह गर्ने, जो कोहीलाई हुन सक्छ यसबाट सावधानी अपनाउनु पर्ने कुराहरूमा नै फोकस गर्ने र कुनै पनि संक्रमण भएर आएको व्यक्तिलाई भेदभावको दृष्टिकोणले हेर्नु हुँदैन भन्ने कुरा त सर्वमान्य भइसकेको अवस्थामा त्यो कुरामा सचेतना गरेर जानकारी दिन सक्यो भने यस्तो किसिमको जुन हामीले भोगिरहेका नकारात्मक कुराहरू कम भएर जान्छ होला।
संक्रमणपछि निको भएका व्यक्तिहरूलाई समाजमा पुनः घुलमिल गराउनका लागि स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ?
एउटा अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। म आफूलाई भयो भने मेरो परिवारले भएको भए मैले कस्तो व्यवहार गर्ने, त्यो व्यवहार चाहिँ हामीले जनमानसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जानजानी भएको पनि होइन, विशेष परिस्थितिले विभिन्न कारणले भएको हुनसक्छ, उहाँहरूलाई सकारात्मक हिसाबले सहयोग गर्नु पर्यो, सद्भाव राख्नु पर्यो। बरु सोसियल डिस्टेन्सको कुराहरू छ, हात धुने कुराहरू छ, यी कुराहरूमा सबैले अनुशासन फलो गरेर उहाँहरूलाई त हामीले सफल भएर जीवनयापन गर्ने कुरामा उहाँहरूको आवश्यकता, उहाँहरूको मनोभावलाई चाहिँ बुझेर सहयोग गर्ने, उहाँहरूलाई आत्मविश्वास दिलाउने त्यो किसिमको व्यवहार गर्न सक्यो भने त समाजमा हाम्रा अरू दाजुभाइ दिदीबहिनीहरू पनि यो सङ्क्रमणबाट मुक्त हुन सक्छ र भइहालेको खण्डमा पनि उपचार अथवा यो क्वारेन्टाइन आइसोलेसनबाट घर फर्केकाहरूलाई चाहिँ एउटा सकारात्मक मेसेज पनि जान सक्छ।
कोरोना संक्रमितलाई सकारात्मक व्यवहार गरौं। माया, हौसला र सम्मान नै कुनै पनि रोग विरुद्धको औषधि हो। स्वस्थ आनी बानीको विकास गर्न सके कोरोना संक्रमणबाट पनि जोगिन सकिन्छ। नेपालमा कोरोनाका कारण मृत्यु हुने क्रम बढेको छ। संक्रमित पनि बढ्दै गएका छन्। काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा कडाई गरिएको छ। देशभरका 15 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। पार्टीको विवाद पदको लागि नभएको प्रचण्ड समूहको दावी छ। कुनै पनि गुटमा नलाग्ने उपाध्यक्ष गौतमले प्रश्न पार्नु भएको छ। महिलाले नेतृत्व गरेका स्थानीय तह विकास र सुशासनमा अगाडि देखिएका छन्। कक्षा 11का विद्यार्थीले बुझाएको परीक्षा शुल्क फिर्ता हुने भएको छ। आज सुनको मूल्य तोलामा 1 लाख नाघेको छ र कोरोनाका कारण विश्वभर 7 लाख बढीको मृत्यु भएको छ। लेबनानमा भएको आत्मघाती विस्फोटमा 100 भन्दा बढीको ज्यान गएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि साउन 22 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना।